आदरणीय दर्शकवृन्द, आखिर नायिका नीता ढुङ्गाना नायिका सारा श्रीपालीको सिनेमामा यति हट, यति बोल्ड र यति बवाल किन बनिन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र यो वर्ष नीता ढुङ्गानाको दुईवटा रिलिज भए, रातो टीका निधारमा र साइनो, दुवै बक्स अफिसमा असफल पनि भएका छन् र नीता ढुङ्गाना यति बेला आफ्नै ब्यानरको सिनेमा मायाको तयारीमा लागेकी छन् र मायाको तयारी गर्दै गर्दा उनै नायिकाले एउटा सिनेमामा आइटम गीत गरेकी छन्। द्वन्द्व निर्देशक अष्ट महर्जनको डेब्यू निर्देशनमा तयार भइरहेको चलचित्र गुन्जनको एउटा गीतमा नायिका नीता ढुङ्गानालाई देख्न सकिन्छ। र तपाईँलाई जानकारी गराउँ, नायिका नीता ढुङ्गाना जो नेपाली सिनेमा इन्डस्ट्रीमा विशेष गरी दर्शकहरूको लागि एक प्रकारले भन्नुपर्दा राम्रो अभिनय गर्ने र डान्स पनि राम्रो गर्ने नायिकाको रूपमा चिनिएकी छन्, उनै नीता ढुङ्गाना यति बेला नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा सिनेमाको आइटम गीत गर्दै गरेको अवस्थामा देखेकी छन्। गुन्जन सिनेमाको एउटा आइटम गीत कसैले भन्छन् रसिली छुरे भन्ने गीत जुन रहेको छ, यो गीतमा उनले आइटम नृत्य गरेकी छन्। कविराज गहतराजले यो सिनेमाको यो गीतको विशेष गरी तपाईँलाई जानकारी गराउँ कोरियोग्राफी गरेका हुन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, सिनेमामा प्रितम सेन्चुरी, कबिर खड्का र सारा श्रीपाली मुख्य भूमिकामा रहेका छन्। नीता ढुङ्गानाको एउटा मात्र आइटम गीत रहनेछ, तर तपाईँले हेर्नुभयो भने नीता ढुङ्गाना निकै नै हट, निकै नै बोल्ड अवतारमा देखेकी छन्। नीता ढुङ्गानाले यस अगाडि पनि केही सिनेमामा हट आइटम त गरेकी थिइन्, तर उनी यति बोल्ड, यति आकर्षक यसभन्दा अगाडि देखेकी थिइन्। नीता ढुङ्गानाको यो अवतार हेर्दा लाग्छ उनी अब सिनेमाको पर्दामा बोल्ड बन्नको लागि तयार छिन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी नायिका नीता ढुङ्गानाको करियर न माथि न तल बीचमा अड्किरहेको छ र नीता पनि विशेष गरी सफल सिनेमाको खोजीमा यति बेला लागिरहेकी छन् र आफ्नै होम प्रोडक्सनको सिनेमा मायाबाट आफू माथि उदाउनेमा उनलाई विश्वास पनि रहेको छ। तपाईँले नीता ढुङ्गानाको यो तस्बिरहरू हेर्नुभयो, तपाईँलाई नीता ढुङ्गानाको यो तस्बिरहरू हेरिँदा उनी कति बोल्ड, कति आकर्षक लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई हिट नेपालको यो रिपोर्टले पक्कै पनि एक प्रकारले भन्नुपर्दा एउटा कुराको जानकारी दिएको छ कि नीता ढुङ्गानाले सिनेमा गुन्जनको लागि आइटम नृत्य गरेकी छन् र आइटम नृत्य र उनले जुन गरेकी छन् त्यो निकै नै हट र निकै नै बोल्ड रहेको छ। तपाईँलाई नीता ढुङ्गानाको तस्बिर मन पर्यो, नीता ढुङ्गानाको यो अवतार मन पर्यो भने कृपया तपाईँले कमेन्ट गर्नुहोला र तपाईँलाई दीपावलीको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यो तस्बिरहरू जति पनि छन् यी तस्बिरहरू उपलब्ध गराउने फोटो पत्रकार दिपेन्द्र घिमिरेलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हिट नेपाल परिवार तपाईँलाई ह्याप्पी तिहार भन्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।